अब यहाँ त नेपालको त तपाईँको राज्य कहीँ पनि छैन, एउटा स्केल्टन भन्नुहोस् न, एउटा अस्थिपञ्जर, राज्यको चाहिँ आकारको एउटा अस्थिपञ्जर देखिन्छ, तर त्यसभित्र प्राण पनि छैन र त्यो जीवित पनि छैन, सबै चाहिँ बाहिरबाट चलिरहेको छ। त्यसैले गर्दाखेरि अब यो समस्यालाई बुझ्न सकिएन, यो समस्यालाई राम्रोसँग हेर्न सकिएन भने नेपालको यो समस्या हल हुने त कुरै छाडिदेऊ, हामीले बुझ्न नपाउँदै, कतिपय दृश्यहरू हामीले देख्न नपाउँदै नेपाल चाहिँ एउटा ठुलो अप्ठ्यारो ठाउँमा पुग्ने अब अवस्था चाहिँ निश्चित रूपमा आउँछ भन्ने लाग्छ मलाई।
त यो खतरनाक अवस्था, यहाँ एउटा विश्लेषक पनि जुन तस्बिरको यहाँले चित्रण गर्नुभयो, यसले त हामी सबै हिसाबले समाप्त छौँ। यो रोक्ने कसरी र यो कसले रोक्ने?
होइन, त्यही भएर मैले बारम्बार भन्छु, जस्तो रोक्ने कतिपय मान्छेहरू भन्छन्, अब दलहरूबाट आशा गर्छन्, जस्तो अब संविधान सभा फेरि चुनाव भयो, अब संविधान बन्ला आदि इत्यादि कुराहरू गर्छन्। तर अब यो सोचाइसँग मेरो सधैँभरि विमति के हो त भन्छ भने, जुन मानिसहरू अथवा चाहिँ जुन दलहरू, जुन शक्तिहरू यो समग्र एउटा डिजाइनको एउटा भागको रूपमा काम गर्दै आएका छन्, होइन, त्यसको एउटा अङ्ग, सामान्य अङ्गको रूपमा, जस्तो 12 बुँदे पछाडिकै तपाईँको सबै परिदृश्य हेर्नुभयो भने अब जसलाई हामीले दल भनिरहेका छौँ, जो सत्तामा छन्, यिनीहरू आखिर त्यसको एउटा भागहरू हुन् र त्यो परिधिभन्दा बाहिर जान सक्ने अवस्थामा छैनन्, त्यो कमिटमेन्ट भएको छैन सबैको बिचमा,
दल दलदलमा फसेको छ,
दलदलमा फसेका छन्। अनि व्यक्ति राम्रा छन् सबैतिर, व्यक्तिको मैले प्रश्न उठाउन खोजेको होइन। त्यस कारणले गर्दाखेरि यसको समाधान अब दललाई दबाब दिएर अथवा यस्ता विकृतिहरूलाई नङ्ग्याएर अब यो चिजलाई अगाडि बढ्नबाट रोक्नको निम्ति थोरै चाहिँ तपाईँको अलिकति अवरोध खडा गर्न सकिएला, अथवा चाहिँ अलिकति चाहिँ तपाईँको यिनको गतिमा चाहिँ रोक लगाउन सकेला, तर यो सङ्कटको समाधान अब यो सेरोफेरोबाट सम्भव मैले देख्दिनँ। यो राजनीतिक जो प्रक्रिया सुरु भएको छ यहाँ, अब यहाँबाट मैले सम्भव देख्दिनँ। त्यस कारणले अब एउटा चरण त के हो भन्छ भने, नेपालको एउटा चरण त के हुन्छ भने, कस्तो स्थिति आयो भन्छ भने, नेपालमा हस्तक्षेप गरेर जुन जुन शक्तिहरूले आफ्नो अभिष्ट पुरा गर्न खोजेका छन्, उनीहरू पनि अब अत्यन्तै बर्बर र नाङ्गो ढङ्गले प्रस्तुत हुनुपर्ने बेला आयो। अब मैले त्यस्तो सम्भावना देख्दैछु, जस्तो उनीहरूका बीचको सम्बन्ध होस् अथवा उनीहरू र नेपालीका बीचको सम्बन्ध होस्,
उनीहरूको टसल चाहिँ नेपालमा त्यो प्रतिबिम्बित हुन थालेको छ,
प्रतिबिम्बित हुन थालेको छ र यो अब कटु भएर जान्छ। मैले त्यो भन्न खोजेको, जस्तो उनीहरूका बीचको टसल पनि कटु भएर जान्छ र उनीहरूको गतिविधि र नेपाली जनताका बीचको चाहिँ तपाईँको सम्बन्ध पनि कटु भएर जान्छ। त्यस कारणले गर्दाखेरि अब यो कटुतालाई रोक्न, कटुता भन्छु, यो सङ्कटलाई रोक्ने चिज भनेको हुन्छ भने पहिलो चरणमा यो चाहिँ तपाईँको पर्दाभित्रबाट जति खेलहरू भइरहेका छन्, जस्ता गतिविधिहरू भइरहेका छन्, यसको व्यापक रूपमा भण्डाफोर गर्ने एकदम जरुरी छ। र अब त्यो भण्डाफोरको साथसाथै तपाईँको एउटा राष्ट्रिय आन्दोलनको रूपमा अथवा चाहिँ एउटा नेसनल आइडियोलोजी होइन, एउटा माने राष्ट्रिय स्वाभिमान, राष्ट्रिय अस्तित्व, दसभित्र सबै वर्ग पर्छ, समुदाय पर्छ, भूगोल पर्छ, सबै चिज पर्छ। राष्ट्र भनेको कुनै एउटा चाहिँ अमूर्त चिज मात्रै होइन। त यसको पक्षमा एउटा नयाँ खालको जागरण जबरजस्त उठान नगरिकन र यो अहिलेसम्म भएका जति औपनिवेशिक मूल्य मान्यताहरू छन् यो सबलाई विस्थापित गरेर नेपालको आफ्नो समस्याको मौलिकता होइन, जस्तो खालको समस्या छ त्यसको समाधानको एउटा वास्तविक र यथार्थपरक चाहिँ तपाईँको एउटा समग्र कार्यक्रम पेश नगरिकन मैले यो सङ्कट हल हुने देख्दैन। त्यस कारणले गर्दाखेरि अब उनीहरू पनि अत्यन्तै के अरे उग्र ढङ्गले आउँछन्, त्यो उनको बाध्यता हो। विदेशीहरू पनि त्यही ढङ्गले आउँछ, त्यससँग जोडिएका शक्तिहरू पनि आपसमा त्यही ढङ्गले आउँछन्, हाम्रो विरुद्धमा पनि त्यही ढङ्गले आउँछन्। र मलाई त्यसको साथसाथै मलाई पनि के लाग्छ भन्छ भने, यदि हामीले यथार्थतालाई साँच्चीकै अनुभूति गर्ने हो र एउटा लोकाचारको निम्ति, ढोङको निम्ति अब शिष्टताका कुरा छाडिदिने हो भने हामी पनि उनको विरुद्धमा कठोरतापूर्वक प्रस्तुत नभइकन अब हामी यो समस्याको हल गर्न सक्ने अवस्थामा हामी चाहिँ पुग्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि नेपालको अबको केही समय, माने केही वर्ष चाहिँ सबै कोणबाट अत्यन्तै कठोरता र चाहिँ तपाईँको अत्यन्तै तपाईँको एउटा रुखो खालको परिवेशको सिर्जना अब हुने दिशातिर गयो भन्ने चाहिँ मलाई लाग्छ।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि।